नमस्कार साथीहरू, आज चाहिँ म नयाँ टपिकका साथ उपस्थित भएको छु। तपाईहरूले चाहिँ बैंकमा पैसा राख्नु भएको छ होला र तपाईले यी तीनवटा खातामध्ये कुनमा राख्नु भएको छ कमेन्ट गर्नुहोला। चल्ती खाता, बचत खाता या मुद्दती खाता, तीनवटा खातामध्येमा तपाईले कुन खातामा राख्नु भएको छ कमेन्ट गर्नुहोला। र आज म चाहिँ सबैभन्दा टप 5 बैंकहरू, बढी ब्याज दिने टप 5 बैंकहरू बारेमा चाहिँ जानकारी दिनेछु है त। कुन बैंकहरूले चाहिँ धेरै ब्याज दिन्छन् र तपाईले चाहिँ कुनमा राख्नु भएको छ, कुन बैंकमा राख्नु भएको छ र कति इन्ट्रेस्ट रेटमा तपाईले राख्नु भएको छ त्यो आज तपाईले थाहा पाउनुहुनेछ है त। नम्बर 5 मा रहेको छ सानिमा बैंक लिमिटेड है। सानिमा बैंक लिमिटेड चाहिँ क वर्गको वाणिज्य बैंक रहेको छ। यसका चाहिँ टोटल 134वटा चाहिँ शाखाहरू रहेका छन्, ब्रान्चहरू रहेका छन् नेपालभरिमा। र यसले चाहिँ कति ब्याज दिएको छ यसको कुरा गर्ने हो भने फिक्स डिपोजिटमा चाहिँ यसको ब्याजको कुरा गर्ने हो भने साथीहरू 6.05% चाहिँ यसले चाहिँ ब्याज प्रदान गरेको छ सानिमा बैंक लिमिटेडले है। मैले चाहिँ यसलाई 5 नम्बरमा राखेको छु। त्यसै गरी चौथो नम्बरमा रहेको छ प्रभु ब्याङ्क लिमिटेड है। प्रभु ब्याङ्क लिमिटेडले पनि यो क वर्गको वाणिज्य ब्याङ्क रहेको छ। यसका टोटल शाखाहरू 311वटा चाहिँ नेपालभरि शाखा रहेका छन्। त्यसै गरी यसले चाहिँ कति ब्याजदर दिएको छ, इन्ट्रेस्ट रेट यसको कति रहेको छ भन्ने कुरा गर्ने हो भने 6.1% चाहिँ यसको ब्याजदर रहेको छ। त्यसै गरी 3 नम्बरमा रहेको छ, यसमा चाहिँ तीनवटा ब्याङ्कहरू रहेका छन्। मैले Himalayan bank limited, prime commercial bank limited, त्यसै गरी स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क लिमिटेड, तीनवटा ब्याङ्कले चाहिँ यो ब्याजदर सेम ब्याजदर चाहिँ दिने गरेका छन्। यो 3 नम्बरमा पर्छ र यसको क वर्गका वाणिज्य ब्याङ्कहरू रहेका छन्। र टोटल शाखाको कुरा गर्ने हो भने हिमालयन ब्याङ्कको 174वटा शाखा, त्यसै गरी प्राइम कमर्सियल ब्याङ्कको चाहिँ 192 वटा शाखाहरू रहेका छन् है त नेपालभरिमा। त्यसै गरी अब ब्याजदरको कुरा गर्ने हो भने टोटल यसले चाहिँ 6.25% चाहिँ ब्याजदर चाहिँ प्रदान गरेको छ है, 6.25%। योभन्दा अगाडि अलि 2-4 वर्ष अगाडि चाहिँ अलि राम्रै ब्याज पाइन्थ्यो भने अहिले चाहिँ सबभन्दा बढी भनेको यति नै रहेको छ। त्यसै गरी 2 नम्बरमा रहेको छ नेपाल इन्भेस्टमेन्ट मेगा बैंक अर्थात् एनआइएमबी बैंक है। एनआइएमबी बैंक पनि नेपालको क वर्गको वाणिज्य बैंक रहेको छ। यसका टोटल शाखाको कुरा गर्ने हो भने 283वटा ब्रान्चहरू यसका शाखाहरू चाहिँ रहेका छन्। त्यसै गरी ब्याजदरको कुरा गर्ने हो भने यसले चाहिँ 6.5% ब्याज चाहिँ प्रदान गर्दछ। त्यसै गरी 1 नम्बरमा रहेको छ, अन्तिममा रहेको छ, तपाईहरूले कमेन्ट गर्न सक्नुहुन्छ एकमा कुन होला। 1 नम्बरमा रहेको छ एनआइसी एसिया ब्याङ्क लिमिटेड है र एनएमबी ब्याङ्क लिमिटेड, यो पनि नेपालको क वर्गको वाणिज्य ब्याङ्क रहेको छ र यसका शाखाहरू 201वटा शाखाहरू रहेका छन्। एनआइसी एसिया ब्याङ्क पनि नेपालको क वर्गको वाणिज्य ब्याङ्क रहेको छ। यसका टोटल शाखाहरू 360वटा चाहिँ ब्रान्चेसहरू यसका शाखाहरू चाहिँ रहेका छन् भने यसले चाहिँ 6.6 अर्थात् 6.6% चाहिँ ब्याजदर प्रदान गरेको छ। यसरी चाहिँ यो पहिलो नम्बरमा रहेको छ। त्यसै गरी अरू बैङ्कहरू पनि रहेका छन्। 6% ब्याज दिने बैङ्कहरू जस्तै एभरेस्ट ब्याङ्क लिमिटेड, राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड, माछापुच्छ्रे ब्याङ्क लिमिटेडले पनि 6% ब्याज दरमा चाहिँ। र अहिले मैले सम्पूर्ण जानकारी दिएका चाहिँ यी पाँचवटा बैङ्कहरू, यी बैङ्कहरूले चाहिँ यो माघ महिनामा वितरण गर्ने ब्याजदर रहेको छ है त। प्रत्येक महिनामा चाहिँ यो ब्याजदर चाहिँ फरक हुने गर्दछ। त्यसैले तपाईँले चाहिँ अबदेखि यो च्यानललाई सब्सक्राइब गर्नुहोला। म चाहिँ प्रत्येक महिनामा चाहिँ ब्याजदर कुन बैङ्कले कुन ब्याजदर कतिमा ल्याएको छ भन्ने कुरा चाहिँ जानकारी दिनेछु। र तपाईँहरूले सेभिङ गरिरहनु भएको छ भने, तपाईँले बैङ्कमा पैसा राख्नु भएको छ भने मैले अहिले सम्पूर्ण भनेका बैङ्कहरू तपाईँले खोलेका खाताहरू परे कि परेनन् है, यी बैङ्कमा खाता छ कि छैन तपाईँको कमेन्ट गर्नुहोला, एउटा कमेन्ट गर्नुहोला भन्दै आजको यस भिडियोबाट चाहिँ म बिदा हुन्छु। र तपाईँले चाहिँ अपडेटको लागि चाहिँ च्यानल सब्सक्राइब गर्नुहोला। हस्त धन्यवाद, नमस्कार।